भैरवी सामाजिक संस्था महिला सङ्घकी हजुरले यहाँ आउनुभएको छैन भने कृपया आइदिनुहोला। वरिष्ठ महिला समूहकी अध्यक्ष, उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्दछु मञ्चमा। हाम्रो पद्मयानी सङ्घ अध्यक्ष गौरी सुवेदीज्यूलाई पनि म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै दुर्गागढी नारी प्रकोष्ठ अध्यक्ष नूतन लिम्बूज्यूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दै, ग्लोबल ह्युमन राइट्स पिस फाउन्डेसनकी डिरेक्टर बिन्दु दाहाललाई पनि म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। फालाबारी सङ्घबाट रोज राई, मङ्गल माइतीका पब्लिक च्यारिटेबल ट्रस्टबाट म पम्फा राम छेत्री हुनुहुन्न, म पम्फा छेत्रीज्यूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै भागवती नारी खरसाङ शाखाकी शान्ति तामाङज्यूलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। र बहिनीहरूलाई छिटो छिटो गरेर परम यो स्मृति चिन्ह प्रदान गरिदिने अनुरोध गर्दछु। म नाम बोल्दै जाँदिनँ, तपाईँहरू आगाडि गरिदिने अनुरोध गर्दछु। भारतीय गोर्खा परिसंघ, भारतीय गोर्खा महिला परिसंघको दार्जिलिङ क्षेत्रीय समितिकी अध्यक्ष श्रीमती उमा प्रधान पनि हामीसँग हुनुहुन्छ।
दर्शकहरूलाई म प्रतिभा राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि जुन चाहिँ आज यो तीज पर्व यहाँनिर मङ्गल माइती भवनमा मनाइरहेको छ, यो भव्यसँग यो सिलगढीमा मलाई थाहा भए अनुसार पहिलोचोटि हो जस्तो लाग्दछ मलाई। अनि यो एकदमै सिलगढी वरिपरिका सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर यो गरेको यो एकदम भव्य तीज पर्वको एकदमै हामी आनन्द उठाइरहेका छौँ। सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। Thank you.
म प्रथमपल्टै आएको हो यहाँ। म फर्स्ट टाइममा आएको हो। आएर एकदमै यहाँ सबैजना दिदी बहिनीहरूलाई यसरी हाम्रो आफ्नो है वेशभूषामा देखेर अत्यन्तै खुसी आनन्द लागिरहेको छ र म पनि निकै खुसीसँग यो पर्व मनाइरहेको छु। धन्यवाद।
एकदम खुसी छु। हामी त 6 तारिक मनाउने गरिन्छ, तर पनि आज हामी यहाँनिर सबैजना नारीहरू जम्मा भएर, भेला भएर एउटा खुसीको उयो गरिरहेको छ, सेलिब्रेसन गरिरहेको छौँ तिजमा। सबैजना अब 6 तारिकको तिजमा त आफ्नो आफ्नो घरमा हुन्छ, आफ्नो फ्यामिली एउटा मेम्बर्सहरू आउँछ, अन्त त्यही भएर आउनु सक्दैनौँ, गर्न सक्दैनौँ। तर आज 1 तारिकको दिनमा हामी सबैजना भेला भएर यहाँनिर मङ्गल माइतीबाट हामीलाई इन्भिटेसन दिनुभएको थियो, हामी यहाँनिर आएर यो के भन्छ, तिज सेलिब्रेट गरिरहेका छौँ।
नमस्कार। सर्वप्रथम त हाम्रो तीज उत्सव समारोहमा सबै आमा, दिदी, बहिनी, दाजुभाइ सबैलाई तीजको धेरै धेरै शुभकामना। र म यो भन्न चाहन्छु कि तीज भनेको हामी एउटा छोरी मान्छे बिहे गरेको या नगरेको सबै छोरी मान्छेको लागि एउटा हाम्रो परम्परादेखि चलिआइरहेको तीज हो।
हरू छ, सबैजनालाई तीजको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
सर्वप्रथम सबैलाई तीज उत्सव समारोह समितिबाट धेरै धेरै शुभकामना टक्र्याउँदै, म तीज उत्सव समितिको सेक्रेटरी सचिव हुँ, आजको हाम्रो कार्यक्रमको सचिव हुँ। अनि सबैलाई तीज उत्सव समितिको तर्फबाट धेरै धेरै बधाई टक्र्याउँदै, किन हामीले यसरी कार्यक्रम अर्गनाइज गरेको भन्दा, तीज त हुनु त 5 तारिक दर खाने, 6 तारिक व्रत गर्ने हो, तर हामीले त्यो दिन 5 तारिक चाहिँ हामी कसैले पनि भ्याइँदैन। सबैजना चेलीबेटीहरू आफ्नो आफ्नो माइत घर जाइन्छ। आमा बाबा दाजुभाइ दिदीहरूले बोलाउनुहुन्छ, चेलीबेटीहरू बिहा भएर विवाहित चेलीबेटीहरूलाई उहाँहरूले बोलाउनुहुन्छ, अनि हामी जानुपर्छ। त्यही भएर कसैको समय हुँदैन। अनि हामी दिदीबहिनीहरू यति सङ्घ संस्थाहरू छौँ, सङ्घ संस्थाहरूले अलग अलग प्रकारले आफ्नो आफ्नो प्रकारले गरिरहेका थियौँ। तर यसपालि हाम्रो भारतीय गोर्खा परिषदको जमर्कोमा यसरी ग्रान्ड 22-25वटा संस्थालाई लिएर जुन प्रकारले हामीले यो तीज उत्सव कमिटी गठन गरेर आज यो कार्यक्रम गरेका छौँ, सबैलाई एकजुट र एक सूत्रमा बाँध्नुको लागि हामीले यो कार्य गरेको हो। अनि जसरी भानु जयन्ती गरिन्छौँ सिलगढीमा, जसरी फुलपाती शोभायात्रा पनि हुन्छ, केही दिन बादमै छ, सिलगढीको जग्गा जग्गामा हुन्छ।
पारिजात जस्तो गर्छौँ, त्यही प्रकारले हामीले पनि महिलाहरू मिलेर आज यो सबजनालाई एकमुष्टमा है, गोर्खे चेलीबेटीलाई सब सङ्गठनको एक सूत्रमा बाँधेर आज यो कार्यक्रम गर्नुको लागि हामीले यो आज आयोजना गरेको हो।
अब हामीले त यही भन्न चाहन्छौँ कि जस्तो अब हाम्रो गोर्खा परिषदमा चाहिँ हामी एकजुट भएर आज हामीले जसरी तीज मनाइरहेको छौँ, आउने दिनमा पनि हाम्रो समस्त संघ संस्थाहरू मिलेर हामी अझै पनि उत्सव गर्नु। यो त हाम्रो सानै भव्य भयो, योभन्दा पनि ठुलो भव्य रूपमा गर्नु हाम्रो इच्छा छ र यो इच्छा पनि अब पूर्ण हुन्छ होला। यदि हाम्रो बिन्दु बहिनी हुनुहुन्छ भनेर हामी सबैजनाको चाहिँ एकदम जोस, इन्ट्रेस्ट खट्नुमा सब चिज उहाँकै एउटा योगदान चाहिँ छ, बहुत ठुलो हुन्छ। धन्यवाद।
जय गोर्खा। म बिन्द्या तामाङ भागवतको हो म। आज हामीले यो तीज चाहिँ तपाईँको एउटा रमाइलो गर्नुको लागि अनि तपाईँको जस्तो हाम्रो चेलीबेटीहरू जतिजना हामी सङ्घ संस्थाबाट 21-25वटा जस्तो सङ्घ संस्था मिलेर चाहिँ यो पालिको सबसे भन्दा ठुलो सिलगढीको तीज मनाएको छ। त्यसले गर्दाखेरि हामीलाई अब रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। हाम्रो यो कल्चरहरू चाहिँ नानीहरूले चाहिँ नबिर्सोस् भनेर चाहिँ हामीले गरेको। त्यसले गर्दाखेरि हामीले जागृत गरेको भनौँ न नानीहरूलाई। हामीले चाहिँ तीज यसरी मनाउँदो रहेछ, पहिलादेखिको पुर्खादेखिको चाहिँ यसरी आएको भनेर चाहिँ मनाएको भनेर भनेको नि। यति नै हो मेरो चाहिँ।
भारत गोर्खा परिसंघले यो एउटा ठुलो तीजको कार्यक्रम गर्नु भइरहेको छ र आज हामी एकदम रमाइलो भइरहेको छ, एकदमै राम्रो लागिरहेको छ, किनभने तीज भनेको एउटा बहाना हो, तर यहाँनिर धेरै ठाउँबाट धेरै महिलाहरूले एकत्रित भएका छौँ र धेरै रमाइलो भइरहेको छ। जाति, संस्कृति है, र हामी सबै मिलेर र बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू लाइक, सेयर।
आज जुन यो भारतीय गोर्खा परिसंघ सिलगढी है क्षेत्रीय समितिको जुन चाहिँ तत्त्वावधानमा भइरहेको यो तीज उत्सव समारोह 2024 र आजको दिन चाहिँ मतलब उहाँले यति ठुलो काम गर्नुभएको छ कि सम्पूर्ण हाम्रो जति पनि चेलीहरू छ होइन, हामी अब जति पनि महिलाहरू छौँ उहाँहरूलाई सङ्गठित गर्ने र हामी यहाँ यो मधेस भएको मात्र छैनौँ र उहाँहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक विभिन्न ठाउँबाट पनि आउनुभएको छ र 11 बजेदेखिको जो सञ्चालन भएको कार्यक्रम र आज अहिलेसम्ममा हेर्दा एकदम रोचक भएर गइरहेको छ। सबैले एकदम हर्ष उल्लासको साथमा यहाँ मनाइरहेको छ। तपाईँहरूले देख्नु पनि हुँदैछ, लाइभद्वारा पनि हेर्नुहुँदैछ होला र मजा गर्दैछौँ। तर यो चाहिँ एकदमै ठुलो कुरो हो कि यत्रो ठुलो हाम्रो मतलब कहाँ कहाँ छुन छुटेर छ, तर एक समग्रमा एउटा मुठीमा बाँधेर राख्नुमा चाहिँ यो भारतीय गोर्खा परिसंघ सिलगढी क्षेत्रीय है, जो उहाँहरूको कोसिस छ, यो चाहिँ एकदमै सराहनीय छ।
नमस्ते। म आजको यो तीज पर्वको चाडमा सबैलाई मुरी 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 थुन्से भरि भरि बधाई छ। हजुरहरू सबै महिलाहरूसँग एउटै अनुरोध छ, महिलाहरू भनेको चाहिँ
लाइभ चल्दैछ।
महिलाहरू भनेको चाहिँ परिवेशको, परिवारको, जातिको, देशको रीढको हड्डी हो। त्यसकारण सबैले आफ्नो स्वास्थ्यको ख्याल राखेर मजबुत भएर आफ्नो सुरक्षाको लागि आफै सबैलाई मुरी मुरी मङ्गल शुभकामना छ।
सँगसँगै भारतीय गोर्खा महिला परिसंघको हाम्रो जोन 2 पाँचवटा राज्यकी महासचिव छु अहिले र हामी यसरी महिलाहरू मिलेर महिला रूपी सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। हाम्रो काम गराइ भिन्न भिन्नै छ र एकबद्ध भएर हामीले गर्नुपर्ने समय आएको छ।
यसको मुख्य उद्देश्य
र महिला छिटो नृत्य प्रस्तुतिको निम्ति तयारी भइदिने अनुरोध गर्दछु।
यो तीज छ, यसलाई पनि हामीले कायम राख्नलाई अनि अर्को एउटा ठुलो हाम्रो उद्देश्य छ कि यो कार्यक्रमले हामी माझमा, हाम्रो समाजमा, हामी माझमा एकता र सद्भावना कायम गर्न यसले मद्दत गर्छ भन्ने पनि हामी आश्वस्त छौँ। र यो आजको कार्यक्रममा हाम्रो सिलगढीका वरिपरिका दिदीबहिनीहरू मात्र नभएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ डिस्ट्रिक्टहरूले पनि यो यहाँ उपस्थित दिनुभएको छ। यो आज एकदमै रमाइलो, यो चाहिँ एउटा ऐतिहासिक क्षण हो भनेर म महसुस गर्दैछौँ। र भारतीय गोर्खा महिला परिसंघ भारतीय गोर्खा परिसंघको एउटा अङ्ग हो। भारतीय गोर्खा परिसंघ सबैले विदित नै हुनुहुन्छ, एउटा राष्ट्रिय तथा जातीय सामाजिक सङ्गठन हो। र आज हामी अति नै खुसी छौँ।
आज यस कार्यक्रम
यसमा हाम्रोमा लिखित रूपले चाहिँ 24 जना सङ्घ संस्था छ। अहिले यहाँहरूले देख्नुभयो, हामीले 24 वटा सङ्घ संस्थाहरूलाई आभार व्यक्त गर्दै हामीले एउटा स्मृति चिन्ह पनि दिएको छौँ। हामीले 24-25 जनालाई दिएको छौँ। र यहाँ प्रायः संस्थाहरूबाट पनि धेरै धेरैजना आउनुभएको छ। धेरै गण्यमान्य
हामीलाई यो आजको कार्यलाई सफल पारिदिनुहुन पनि हाम्रा सहयोगी हातहरू, हामीलाई माया धेरै र यहाँ
भौतिक माइती भवन प्रथमपल्ट यत्रो कार्य एउटा एकतालाई, एकता ल्याउनलाई गर्ने गरेको छ, संस्कृतिलाई जोगाउनको लागि गरेको मङ्गल माइतीले डल्लै भवन नै हामीलाई निःशुल्क यसरी नै धेरै धेरै
विशिष्ट व्यक्तित्वहरू पछि हामी सम्मान र उहाँहरूको नाम म पढ्न गइरहेकी छु।
हामी गर्व गर्छौँ, हामी नेपाली हौँ।
यो हो एसजी न्युज।